मजाको एकदमै साग चाहिँ तिन मस्याम माटो त हुन्छ
तिल छैन नि त।
चर्छु। ल है, हाम्रोतिर चाहिँ लगातार एकदमै पानी परिरहेको छ है। हिजोदेखि चाहिँ बेलुका चाहिँ डरलाग्दो हाम्रोतिर चाहिँ एकदमै लाइटिङहरू है गडाङ गुडुङ, अनि चट्याङ पनि डरलाग्दै हान्यो नि त। र अहिले चाहिँ यस्तो छ बिहानको अवस्था चाहिँ हेर्नुहोस् न। र आजदेखि चाहिँ म धेरै स्वस्थ भएँ है, धेरै ठिक भयो। र बिहान उठेर गाईहरू पनि दुइसकेँ। र आज चाहिँ हामी चाहिँ डायरी पनि लगेनौँ, डायरी जानु पनि परेन। आज नल्याउनु भनेको थिएँ, डायरीमा पनि दुध है, किनभने ठिकै छ। मौसम पनि आज एकदमै खराब भन्दा पनि खराब, हाम्रोतिर चाहिँ खराब अवस्था भइरहेछ है, डरलाग्दो भइरहेको छ, त्यस खालको भइरहेछ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। र हाम्रोतिर चाहिँ देखिहाल्नु होला है ब्याकग्राउन्डमा एकदमै डरलाग्दो है, हाम्रोतिर चाहिँ मौसम चाहिँ खराब भइरहेको छ। पानी पनि एकदमै डरलाग्दो आएर बेलुका चाहिँ राति हो, अनि चट्याङहरू पनि डरलाग्दो हाम्रोतिर चाहिँ चट्याङहरू पनि पुरा हानिरहेछ है, कता कता हान्यो एकदमै बेलुका चाहिँ डरलाग्दो सिँगल चट्याङ हानिरहेको थियो। अनि लाइटहरू पनि छैन हाम्रो त्यो चाहिँ छ्यापछुपै अहिले चाहिँ एकदमै काला पानी जस्तो भइरहेछ, लाइटहरू पनि छैन। झन् मैले फोन चाहिँ हिजो चार्ज गरेर राखेको थिएँ है, त्यही लाइट छ। अनि भिडियो बनाउनु सुरु गरिरहेको छु है। र हेरौँ अब ब्याट्रीले थाम्छ या थाम्दैन है, आजको यो भिडियो अपलोड हुन्छ या हुँदैन है। अनि बनाउनु चाहिँ सुरु चाहिँ गरिरहेको छु। र हेरौँ अब एकदमै पानी परिरहेछ अहिले पनि, अब पुरा पानी पर्नु सुरु भइसकेको छ है। र मेरो चाहिँ स्वास्थ्यमा पनि धेरै लाभ भइसकेको छ, धेरै अब राम्रो भयो अहिले चाहिँ म चाहिँ हो। र पानी चाहिँ डरलाग्दो आउँदैछ है, फेरि हावा पनि पुरा चलिरहेछ। र के कस्तो हुन्छ है तपाईँहरूलाई म अपडेट दिँदै गर्छु है। लु हावा पनि चल्दैछ अहिले चाहिँ है। अहिले चाहिँ अलिकति कम्ती हुँदैछ पानी हुनु त। हेरौँ पारीतिर चाहिँ अलिकति उक्रेर आएको जस्तो हुँदैछ है। हावा हेर्नु न कस्तो चलिरहेछ। सबै फुलहरू पनि लडाइसकेछ है। अनि यहाँतिर पानी पनि हेर्नु न उम्रेर बाटो बाटोमा यस्तो भएछ पानी उम्रेर हो। अनि खोला चाहिँ कत्रो भयो है, हेर्नु जाँदैछु म चाहिँ। अहिले चाहिँ हल्का कम्ती आउँदैछ र पनि भन्नु सक्दैन, ठुलो बढ्नु पनि सक्छ है। बेलुका चाहिँ एकदमै डरलाग्दो आएको थियो पानी चाहिँ, यस्तो भइरहेछ हावाहरू चलेर है। आम्मामामा खोला पनि बढेछ नि त, एकदमै बढेछ खोला चाहिँ। ल हेर्नु त खोलाहरू पनि बढेछ है, निकै ठुलो भएछ खोला चाहिँ बढेर अहिले चाहिँ। यहाँतिर पनि बढेर खोला चाहिँ यत्रो भएछ नि त, आम्मामामा यस्तो भएछ खोला बढेर पुरा हावा चल्दैछ अहिले चाहिँ। मामा बिजोक भन्दा नि बिजोक बनाइरहेको छ यस्तो छ हाम्रोतिर चाहिँ पुरै। दिउँसो चाहिँ के कस्तो हुने हो है, बेलुकादेखि चाहिँ आएको, हिजोदेखि आएको पानी हो यो। अहिले चाहिँ उताबाट उक्रिँदै आउँदैछ आउनु चाहिँ, कस्तो देखेछ है पारी पारी दार्जिलिङहरू पनि कस्तो देखिरहेछ। उक्रिन्छ कि दिउँसो त, के चाहिँ भइरहेको छ मौसम।
रञ्जन बाबुको फोन अहिले कति छ प्राइस? गइरहेको नि घुमेर।
कस्तो
कुन चाहिँ हो त्यो फोन?
अवस्था कस्तो छ अहिले?
अवस्था गम्भीर आयो, गम्भीर एकदम नाजुक नाजुक छ,
गम्भीर छ, नाजुक छ है। आज दिनभरि आयो भने चाहिँ के हालत हुन्छ?
बिजोग बिजोग बिजोग
अनि जाडो हुँदैन तिमीलाई?
कहाँ?
आज दिनभरि आयो भने चाहिँ हालत के हुन्छ?
समीर घरमा माथिपट्टि चट्याङ हान्यो।
खतरा
कस्तो डरलाग्दो चाहिँ थर्केको है। अब म त नि सपना देखिरहेको थिएछु कि
ट्याङ ट्याङ गरेर नि त
उही पल्ट
कस्तो खालको
त्यो
त्यो उयो जुन चाहिँ चट्याङ फर्स्ट सर्ट हिर्काउँदा खाएर त मेरो नानीले तिनवटा फेमस बिगाऱ्यो अन्त मुतेछ बेसी हो।
कस्तो डरलाग्दो चाहिँ यो गरेको। अब
अब
होइन।
दसैँमा चाहिँ के हो गाँठे गाउँले जिन्दगी घरमा त बिस्कुट खाइछ त हौ।
बिस्कुट त खानुपर्छ त भाइ, मलाई पनि देऊ।
के खानु
नानीको बिस्कुटहरू त नखाउ न हौ गाँठे, के हो गाँठे? खोइ भाइ मैले ल्याइदिएको होइन अघि, राम्रो हुँदो रहेछ यो बिस्कुट भन्ने चाहिँ कहिले पनि स्टाइलिस पारेर।
नानीको बिस्कुट होइन, कोसेली। बुढीको फोन आयो त उठाउ न।
ल घाँसमा गएको, घाँस काटिहाल्नुहुन्छ। पानी चाहिँ दिउँसो पनि जोडले नै आउँछ होला सायद, यसो विचारमा चाहिँ पुरै कालो भएर आइरहेको छ है। र कति जग्गा चाहिँ अब डरलाग्दोसँग बिगार गर्यो होला यो पानीले। हाम्रोतिर त्यस्तो बिगार चाहिँ गरेन, तर पानी चाहिँ एकदमै डरलाग्दै आएको हो। अनि चट्याङ चाहिँ डरलाग्दो हान्यो हाम्रोतिर, कता हो हुनु चाहिँ है, एकदमै जोडले हानेको छ चट्याङ चाहिँ, दुई खेप हान्यो चट्याङ चाहिँ, तर जोडले नै हानेको छ। कतापट्टि हान्यो हान्नु चाहिँ ब्लक भएछ पानी लाखो यहीँनिर।
खत्तम भएछ ब्लकमा। कस्तो बारीपट्टि गएन छ ब्लक भएर। ल तिमी झार्छौ?
भनेको
चिप्लेर लड्दैनौ? उसले झार्छु भन्दैछ, हेर्नु न। म झार्छु हौ।
यो 2000 अक्टोबर 2025 चाहिँ एकदम राम्रो छैन।
हाँ हो, म झार्छु।
24 पनि राम्रो थिएन। 25
सक्छौ तिमीले झार्नु? चिप्लिँदैनौ?
के को चिप्लिनु हो त्यो त तान्नु त।
ऊ चढ्छु भन्छ भन् त, हेरौँ।
24 राम्रो छैन रहेछ है।
नेपाली राम्रो छैन। पहिला पनि 2000 ए पहिला पनि 4 तारिक है यस्तो डरलाग्दो उयो गएको, अक्टोबर 4 तारिक, योपालि 5 तारिक यस्तो भयो।
अक्टोबर योपालि 5 तारिक
कति जग्गा त कस्तो कस्तो चाहिँ भयो होला। अब नेपालमा डरलाग्दो भएछ हौ, काठमाडौँमा
नेपालमै एलर्ट गरेको थियो नि त पानी।
कस्तो भाइ भइरहेछ मान्छे कतिजना 26 ए कतिजना पो भन्दै थियो मरिसक्यो भन्दै थियो हो, डरलाग्दो भइरहेको रहेछ। अब यस्तै खालको पानी हाम्रोतिर पनि आएको आएकै गऱ्यो भने त हाम्रोतिर पनि खत्तम बनाउँछ होला। ए
बिमार भइहाल्यो नि, डर त छैन त मलाई।
किन?
तपाईँले गर्ने काम त म टाक्टु गर्छु,
ए
बुहार चाहिँ मान्दिनँ।
रुखमा पनि चढिहाल्छ है,
ए रुखमा त यो एक्लै छ यो,
बिस्तारै चढ है, अलिक मकेको छ है, चढ्छु भनेर मात्रै हुँदैन नि, मकेको छ होसियार गर्नु।
यो भाँचिनु आँटेको त।
आज चाहिँ हाम्रो घाँस यस्तै हो, गाईलाई नेभारा झार्दैछौँ। म झार्छु भनेको उसले झार्ने अरे। ए उँभोकै झार्दा पनि हुन्छ, यताको झार्दा पनि हुन्छ। रुखमा चाहिँ चढ्ने हो यो मान्छे। हेर्नु त
जय श्रीराम।
डरसरी रुखमा पनि चढ्छ ऊ, नचढ भन्दा पनि मान्दैन, चिप्लिन्छ है। घाँस पनि झार्यो, पुग्छ होला अब चाहिँ, पुग्छ होला। बटुल्नुपर्छ अब। आज पनि आयो भने सोर्सा बनाउँछ है,
आउनुपर्छ पानी। अहिले आएको पानी अप्रेल मेसम्म रहन्छ नि त, तर मान्छे सोरसार पाऱ्यो भने चाहिँ फेरि बेलुकैसम्मलाई पुग्छ यसले।
पुग्छ
पुऱ्याउनु पनि पर्छ पानी झऱ्यो, कुटी पेल्नुपर्छ अब। ल फर्सी त यहाँ पनि फलेको थियो होला है।
फलै। अब चाहिँ ठिकै हुन्छ हौ।
अन्त त हाम्रो साह्रो छिटो भएर एउटा पनि पलाएन है। पलाउनु त पलायो कि बिउै के खालको पऱ्यो योपालि। पाल्की त पलाइरहेको छ त अलिअलि।
पुरा हिलो भयो नि यो साग त, टिप्नु पनि ठुल्ठुलो पत्ता मात्रै टिप्दियो है।
किरा उयो हुन्छ अरे हौ, किरा पो लाग्छ त पानी झऱ्यो भने त।
त्यही त यस्तो ठुल्ठुलो त्यो पिल्सेको पो छ त फेरि, पुरा
पुरा पिल्छ। ला कुन त
पिल्स्यो नि यो त। टिपिदियो अब पिल्सेको भयो भने ठुल्ठुलो पत्ता मात्रै टिपिदियो ल। रितिकाल जाँदैन यसले पिल्साउँछ होला
नटिप नटिप तैँले झन् पिल्छ।
नानी त अहिले पिल्से पठाउँछ झन्। नगर नगर होस्। साग लाने अरे, यस्तो पिल्स्यो नि साग त, हेर्नु न पानीले खत्तम बनाइदियो।
पानीले यस्तो बनाइदियो नि त। अझै यतिको त राखिदिन्थ्यो खाने है, नत्र टाक्टु पिल्साइदिन्थ्यो। आज दिनभरि हामी टाक्टु पिल्साउँदै साग।
सकिन्छ नि यो साग पिल्सिन्छ नि डाङ्डुङ। साग पनि बिग्रिने रहेछ, पानी आइदियो भने पिल्सिने रहेछ। तर रहनु त रहँदैछ। इसिया पनि छ दुइटा, पुरै त पिल्स्यो है साग।
यस्तो भयो त हेर्नु,
त्यही त हो, यस्तै हो नि हौ साग त पिल्सिन्छ पिल्सिन्छ।
यहाँ राख्छु ल। नटी तान्दैन तनको।
हिजै टिपेको भए चाहिँ पिल्सिनु पाउँथेन, जस्तो पुरै पिल्सिएको नि।
यो त तर पिल्सी त खाँदा त सुक्खामा राख्यो भने त उयो हराउँछ पिल्सी।
माटो त अब हुन्छै हुन्छ नि,
3 बिटा मात्रै टेप, 4 बिटा को
एक ठुल्ठुलो बनाइदियो भने भइहाल्छ। यो पुरै पिल्सेको छ कहाँ अब यो।
उख्लेछ पनि औ यो।
साग चाहिँ 3 बिटा काकालाई चाहिएको अरे अनि टिपिदिएको, तर अलिक पिल्से चाहिँ साग चाहिँ पानीले खत्तम बनाइदिएछ है। त्यहीँ बिटा ल यो समाउँदा
ल बहिनी लैजा। 4 बिटा भन्दैछ होइन, 3 बिटा ठिकै छ।
ल अलिक माटो पनि पसेछ यतातिर त है, पिल्सेछ नि है,
पिल्सेन नि त, पानी चुकेन छिटो म भिजिसकेँ।
पानी त पुरै छ। साग चाहिँ पिल्सेछ, पानीले खत्तम बनाइदिएछ। 3 बिटा चाहिँ काकाले चाहियो अरे हो लानुहुन्छ अरे, टिपिदिएको सबै पिल्सेछ साग त पानीले त खत्तमै बनाइदिएछ नि त हौ।
झार्दै लैजाला बहिनी।
नयाँ रोपेको यहाँनिर त्यो पनि खत्तमै बनाइदिएछ।
तर उग्रे सिक्किमभरि त मजाले उग्रे देखिस्।
ल उग्रे अब चाहिँ अलिकति मौसम चाहिँ। ए घाँस पनि पुग्यो अब चाहिँ। आज बिहानै काटेर एक ट्रिप चाहिँ पुऱ्याइसक्यो हो, एक ट्रिप चाहिँ अब लिएर गएको। बिहानै पुऱ्यायो भने चाहिँ ढुक्कै हुन्छ नि त घाँस चाहिँ, अरूभन्दा पनि दिउँसो पानी आयो भने त फेरि हो। यो पालि चाहिँ यो खालको फुल यहाँनिर कम्ती फुले चाहिँ, पोहोर चाहिँ जोड फुलेको थियो यो खालको फुल। ल अहिले चाहिँ म हाम्रो देउराली डाँडा भ्यू पोइन्टमा आइरहेको छु है। यहाँबाट चाहिँ टिस्टा खोलाहरू चाहिँ दामी देख्छ है। अनि कत्रो भयो हिजोको पानीले हेर्नु मन लागेर चाहिँ म चाहिँ आइरहेको छु हेर्नुको लागि। एकदमै खुल्ला उग्रिरहेको छ अहिले चाहिँ है मौसम। आकाश चाहिँ पुरै बादलले ढाकेको छ भने वरिपरि चाहिँ मजाले डाँडाकाँडा चाहिँ मजाले खुल्ला भइरहेछ नि त। कम्ती मजाले फुल फुलिरहेको छैन रहेछ। वाह दामी फुलेको रहेछ यहाँनिर फुल चाहिँ मजाले खुल्ला मौसम भएकोले गर्दा चाहिँ एकदमै दामी देखिरहेको छ। हेर्नु न पारी पारी है। यहाँबाट चाहिँ फुलहरू पनि फुलेको रहेछ अहिले चाहिँ, क्या मजाको देखिरहेको छ। खोला चाहिँ कत्रो भएछ भनेर हेर्न आएको खास चाहिँ म चाहिँ टिस्टा खोला चाहिँ। लु हेर्नु त टिस्टा खोला। हिजोको पानीले चाहिँ धमिलो भइरहेको रहेछ टिस्टा खोला चाहिँ, एकदमै पुरै धमिलो भइरहेको रहेछ। र अहिले चाहिँ मौसम खुल्ला भएर एकदमै दामी भ्यू देखिरहेको छ यहाँबाट है, दामी मजाको देखिरहेको छ। लु हेर्नु न मजाले फुलेछ फुल चाहिँ यहाँनिर मजाको भइरहेको छ। यहाँ बसेर चाहिँ रमिता हेर्नुको मजा नै अलग्ग हुन्छ, एकदमै रमाइलो हुन्छ है। र आज चाहिँ म एक्लै आइरहेको छु, मजाको एकदमै ब्युटिफुल नजारा भइरहेछ है। आज चाहिँ एकदमै दामी भइरहेछ यहाँबाट रमिता हेर्नुको लागि चाहिँ एकदमै दामी मजाको भइरहेको छ। आकाशमा बादल लागे पनि वरिपरि चाहिँ मजाको एकदमै दामी भइरहेको छ नि त। खुल्ला भएकोले गर्दाखेरि चाहिँ एकदमै दामी देखिरहेको छ यहाँबाट चाहिँ। कस्तो दामी मजाको नजारा है। पारी पारी पनि हेर्नु न कस्तो दामी देखिरहेको छ। ल पाक्किमहरू पनि देख्छ यहाँबाट। यो जुन चाहिँ धुम्म लागेको छ है, यो चाहिँ पाक्किमको यो चाहिँ पाक्किमको त्यो एयरपोर्ट है। त्यहाँनिर आएर प्लेन बस्छ त्यहाँनिर चाहिँ। यो जग्गामा चाहिँ यहाँ चाहिँ एयरपोर्ट हो। रम्फू पनि देख्छ, यो चाहिँ हो रम्फू। यहाँ हेर्नु न रम्फूको बिल्डिङहरू पनि देख्दैछ। यहाँनिर चाहिँ छ पुल। ल अब चाहिँ निक्लेको एक्लै भएँ है। साथीहरू भएदेखि चाहिँ एकदम रमाइलो हुन्थ्यो, रमाइलो चाहिँ बसेर एकछिन बस्नु ओर्नु तर एक्लै भएकोले गर्दा चाहिँ अल्छी लाग्दो भयो नि त। र म चाहिँ निक्लेको यहाँको एकदमै ब्युटिफुल नजारा हजुरहरूलाई पनि देखाउनु मन लागेर चाहिँ आएको है, देखाएँ पनि। अनि यहाँनिर चाहिँ साथमा चाहिँ त्यो मैले चाहिँ खोला हेर्नु मन लागेको थियो, कत्रो चाहिँ भएछ टिस्टा खोला भनेर। खोला चाहिँ एकदमै धमिलो भइरहेको रहेछ है, अलिक बढेछ पनि खोला चाहिँ हिजोको पानीले गर्दाखेरि। अनि कति जग्गा चाहिँ हिजोको पानीले धेरै बिगार गर्यो होला जस्तो लाग्दैछ मलाई चाहिँ, किनभने पानी चाहिँ अब ठुलै आएको नि त, हाम्रो गाउँतिर पनि एकदमै ठुलो आएको पानी चाहिँ है। र अहिले चाहिँ अलिकति पानी चाहिँ रहिरहेको छ है। आकाश चाहिँ धुम्बिरहेछ, तर वरिपरि चाहिँ खुल्ला चाहिँ खुल्लै छ, पानी चाहिँ आएको छैन है। तर भरे भरे भन्नु चाहिँ सक्दैन, पानी हो। मस्याम कति मजाले फुलेको छैन चाहिँ, हेर्नु न क्या दामी भइरहेको छ मस्याम चाहिँ, यस्तो दामी भएको छैन चाहिँ।